हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल पुस महिनाको 30 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। आजको विशेष कुरा भनेर हामीले लिएर आएका छौँ वास्तु दोषका सबै दोषका न्यूनीकरण गर्नका लागि तुलसीको खुब धेरै ठूलो महत्व रहन्छ। यो साताभरि हामी वास्तु दोष निवारणका विशेष विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ। सबैभन्दा ठूलो दोष र सबैभन्दा ठूलो गुण र सबैभन्दा ठूलो दोषको उपचार पद्धति हाम्रो यो साताको विषय रहेको छ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 जनवरी महिनाको 14 तारिक पौष शुक्ल द्वादशी तिथि पर्दैछ। नेपाल सम्बत 1142 पोहेला थ्व द्वादशी, रोहिणी नक्षत्र, बवकर्ण, शुक्ल योग, वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। हामीलाई तपाई रहेको स्थानमा कोही साथीभाइ इष्टमित्र जन्मनु भएको छ भने सही समय सहित एसएमएस गरिदिनु भयो भने हामी बोलाउने नाम के हो, चिनामा नाम के राख्ने र अप्सनल के के नाम राख्दा हुन्छ यो हेरेर निशुल्क रूपमा टिप्पणी पठाउनेछौँ। आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा यस किसिमको पूर्ण चिना बन्छ। यो चिनामा सबै कुरा तपाईले घरमा बसी बसी पनि हेर्न सकिने किसिमको हामीले बनाएका छौँ। यसमा दशा अन्तर्दशा विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले बुझ्न सक्नुहुन्छ। र आज जन्मिएका शिशुको आद्य दशा चन्द्र दशा रहने भएका कारणले गर्दा मनकारी व्यक्तित्व हुन्छन्, पानीमा रमाउने किसिमको हुन्छन् र यो क्षेत्रमा मन भावनासँग जोडिएर अगाडि बढ्न खोज्ने हुन्छन्, तर सफलता हासिल गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ उसको चिना हेरेर मात्रै भन्न सकिन्छ। र आज जन्मिएका शिशुको नराम्रो नहोस् राम्रो होस् भन्नका लागि न्वारानको दिनमा ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आज जस्तै तपाईको बार, महिना वा अन्य कुराहरू मिलेका छन् भने हाम्रो युट्युब च्यानलमा गएर तपाईले गुण दोष हेर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि न्वारानको दिनमा यसरी पूजा गर्न सक्नुहुन्छ। औँठी, पत्थर, बुट्टी, लकेट पनि एक वयस्क व्यक्तिले लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम, घरेलु समस्यामा पनि अल्झनु पर्ने अवस्था रहेको छ। विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काम राम्रै फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने छ भने सद्विचारले अभिप्रेत हुनेहरूलाई फाइदा हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
तुला राशि,
तुला राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय जीवन रहनेछ।
धनु राशि,
धनु राशिका लागि आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रका साथीहरूले विदेशमा हुनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर यही रहेको छ, 9841405073 मा म्यासेज छोड्नुहोला। हामी तपाईलाई रिप्लाई गर्नेछौँ। आज भ्याइनौँ भने भोलि पर्सिसम्ममा पनि रिप्लाई गर्नेछौँ र पालोमा राख्नेछौँ। पालै पालो तपाईसँग कुराकानीमा जोडिन्छौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। सुरुमा हामीले टेलिफोन नउठाउन पनि सक्छौँ नभ्याएर। यो कुराकानी रहेको छ। गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त गर्न सकिनेछ। अब हामी सुरुवात गर्छौं पुस 3 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:03 देखि बिहान 10:04 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला र अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:54 देखि मध्याह्न 12:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। तर यी समयहरू चाहिँ तपाईले नयाँ काम गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कामका लागि बाधा हो राहुकाल। र नयाँ जोखिमपूर्ण काम, जोखिम मोल्ने, रिस्क मोल्ने काम पनि राहुकालले बाधा गर्छ। र सँगसँगै ठूलो काम गर्दै हुनुहुन्छ, विशेष लगानी गर्दै हुनुहुन्छ भने मात्रै राहुकालले असर गर्छ। अन्यथा पुरानै गरिरहनु भएको काम छ, नियमित तपाईँ अफिस जानुहुन्छ वा नियमित गर्दै आउनुभएको पूजापाठ हो भने केही असर गर्दैन। यो कुरा विचार गर्न सक्नुहुन्छ। र यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
पात्रोमा दिएको समय अन्तर्गत आउनुपर्छ। पूर्व पश्चिम नेपालभित्रै पनि केही केही समय छिटो ढिलो हुन सक्छ, तर सामान्यतया यही समयलाई मान्दा हुन्छ। ठूलो काम, जोखिम मोल्ने काम वा लगानी गर्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नु बढी मात्रामा श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने तपाईको दिमागले कसो कसो सही निर्णय गरेर यात्राको दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा आज केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु अनि त्यहाँनिर मठ मन्दिर भई दैनिक परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने किसिमको कुनै पनि आस्थाको केन्द्र रहेको छ, चर्च छ, गुम्बा छ, मस्जिद छ, जे छ परिक्रमा गर्नु, नमस्कार गर्नु, आफ्नो विधि अनुसारले त्यसमा सेवा शुश्रूषा पूजा पाठ के छ गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। तपाईँको काम बन्नेछ, सोच्नु भएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। हामीले सबैभन्दा ठूलो वास्तु गुण, सबैभन्दा ठूलो वास्तु दोष, सबैभन्दा ठूलो उपचार पद्धति भन्ने यो साताभरिको एउटा विषय रहेको छ। र तपाईले घरमा तुलसीको मोठ रोप्नुभयो भने, त्यो पनि ईशान कोणको नजिक नजिक वा ईशान कोणमा रोप्नुभयो भने त्यो सबैभन्दा ठूलो वास्तु गुण पनि हो र सबैभन्दा ठूलो वास्तुको दोषको उपचार पद्धति पनि हो। यो कुरा विचार गर्नुहोला। तर सबैभन्दा ठूलो वास्तु दोष चाहिँ ईशान कोणको नजिक नजिकमा तपाईले टोयलेट राख्नुभयो, फोहोर राख्नुभयो, काँडादार कुनै ढोकाको नजिक नजिकमा काँडादार फलफूल वा काँडा भएको चिज राख्नुभयो, दुध आउने वनस्पति राख्नुभयो भने त्यो सबैभन्दा ठूलो दोष हो। र यो सबैभन्दा ठूलो वास्तु गुण र वास्तु निवारणको उपचार पद्धतिका लागि पद्म पुराणमा तुलसीमा सबै देवताको वास हुन्छ भनेर बताइएको छ। र यस अर्थमा सबै देवताको आशीर्वाद प्राप्त भएपछि अन्य सानातिना तपाईका कुनै कमी कमजोरीहरू रहेका छन् भने, वास्तु दोष रहेको छ भने त्यो गयो। यस अर्थमा वास्तु गुणका लागि तपाईले सबैभन्दा ठूलो उपचार पद्धति अन्तर्गतको तुलसीको मोठ राख्न सक्नुहुन्छ ईशान कोणमा। आजको विशेष कुराकानी यतिमै राख्यौं र आजदेखि अब यो साताभरि यस किसिमको सबैभन्दा ठूलो गुण, दोष र उपचार पद्धतिका बारेमा कुराकानीमा जोडिन्छौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईले यी विभिन्न फेसबुकका साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र हाम्रा कुराहरू चाहिन्छन् भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ, कपिराइट लगाउनेवाला छैनौँ। विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढङ्गमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।